हामी चाहिँ हिँड्यो है यो झन्डा पार्क उदयपुर। के अरे खालि झन्डा पार्क मात्रै आउँछ त।
यो ठाउँको नाम यो त अब
प्याराग्लाइडिङ गर्ने ठाउँतिर चाहिँ हामी पनि निकै टिकटकमा भाइरल भइरहेछ, त्यही भएर हामी पनि हिँडिरहेको छौँ आज हेर्नलाई के कस्तो रहेछ भनेर। हामी चाहिँ यहाँदेखि गर्दै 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 हिँड्यो टाढा। झन्डा चोक आइपुग्यो है।
यता चाहिँ हामी हिँड्छ जानकारी यता चाहिँ यता तलतिर ठ्याक्कै चत्राको चोक, अनि यता गएपछि चाहिँ ठुलो पुल देखिन्छ, यो हाइवे मेन हाइवे।
मेन
यता लाग्यो त यता पर्तिर चाहिँ बराक्षेत्र मन्दिर जाने बाटो हो। यता चाहिँ यता पारी पुगिसकेपछि चाहिँ सोमबारे चोक, सोमबारे चोक आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी प्याराग्लाइडिङ हुने ठाउँ चाहिँ यता माथितिर रहेछ। अब चाहिँ हामी यता माथितिर लाग्यौँ ल। यता परतिर चाहिँ राम्रो ठाउँ लगाइएको थियो एकचोटि। अब चाहिँ हामी प्याराग्लाइडिङ हुने ठाउँतिर जाँदैछौँ। यता माथितिर पनि पुरै पुगेको छ नि त।
यतै जस्तो लाग्छ,
होइन, त्यो देखाइरहेको छ त्यो।
देखाइरहेछ।
यता होइन,
मैले अनुमान गरेको क्या आफै। हामी चाहिँ यहाँ आइपुग्यौँ है। यो कुन ठाउँ हो?
भिडियो माली है,
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यहाँ माथि रहेछ।
भिडियो माली है।
यहाँ माथि पुग्न लाग्यो,
के फुल्ली सारा देखाउँदैछु यति
ए लिसा रहेछ 37 आम्मा
यहाँ हो। अनि
लाग्छ 37 मिनटभन्दा काभेरी तिमी
हामी
भालो छु म
यहाँ परदेखि आएको। यो चत्रा पुल पनि यहाँ पर छोडिएछ यार, यहाँ पर छोडिएछ। यहाँदेखि आएको कोसीको तल सबै यो झन्डा यो प्याराग्लाइडिङ गर्ने गर्मीले
थरै भयो नि आका मेरो नयाँ लुक्स कस्तो छ हौ यो होइन।
हाम्रो। तर यो के हो मैले जानेको छुइनँ जस्तो लागिरहेछ है।
हेरिदिएको थरै बनाएको छ।
मेरो फेस चाहिँ देखिँदैन होला, बिसाइरहेछौँ हामी चाहिँ चट्ट।
यो ठाउँको नाम चाहिँ के रहेछ?
अब के हो के हो
माथिको हामी जाँदै गरेको चाहिँ
प्याराग्लाइडिङ गर्ने ठाउँ
लेप्टाङ डाँडा कि के भन्दो रहेछ हौ।
माथि
ल यस्तो छ। हामी चाहिँ यहाँ बसिरहेछौँ थकाइ मारेको। अनि हामी धरानदेखि चाहिँ कति 20 मिनट 25 मिनटमा आइपुगिने रहेछ। यो अलिक स्पिड हो भने चाहिँ छिटै आइपुगिने रहेछ क्या।
लगभग आधी घन्टा भनौँ न। बिस्तारै आउनेलाई चाहिँ
अब बिस्तारै आउँदा पनि आधी घन्टा चाहिँ मजाले लाग्ने रहेछ।
30देखि 35 मिनट लाग्छ।
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यहीँ रहेछ। यहाँदेखि चाहिँ तलतिर चाहिँ भ्यू कस्तो दामी देखिने रहेछ। सबै राई बान्ता भाषा बोल्नेहरू रहेछ। त हाम्रो पछाडि नै आउँदैछन् हाम्रा टोलीहरू, थुप्रै आउँछ कि हो।
यता दोकानहरू पनि रहेछ।
यस्तो दामी देखिरहेको छ कोसी यहाँदेखि पनि देख्नु ल आइपुग्यो होला हौ यहीँ जस्तो लाग्यो मलाई।
चिन्डे डाँडा जस्तै लाग्यो मलाई है, चिन्डे डाँडा जस्तै लाग्यो।
तिमीले डाँडा सुनेपछि त यहाँ सुरु भएको होला त होइन? आम्मा भ्यू त दामी देखिने रहेछ यहाँ तलदेखि। कस्तो दामी देखिरहेको छ कोसी।
मान्छे बस्ने होइन, यतादेखि आउने रहेछ त गाडी, कहाँदेखि आउँछ हौ? यहाँ तयार गर्दै हुनुहुन्छ उड्नका लागि।
साथीहरूले चाहिँ यहाँनिर ठ्याक्कै उड्नुको लागि तयार पार्दै हुनुहुन्छ है।
होइन जाने,
समयमा आइपुग्नु रे, तर लास्ट गर्मी रहेछ यहाँ तल चाहिँ। यहाँ मात्रै कहाँ बस्ने भन्ने हो यार।
हावा पनि ठ्याक्कै यतै आउने रहेछ नि त। दामी चाहिँ दामी रहेछ है।
दामी देखिने रहेछ, तर आज अलिकति के भएको होइन, अलिक मजाले देखिरहेको
कस्तो यस्तोले उडाउँछ है आम्मामा
फेरि डोरी पनि सानो छ नि छनु त खान्छ नि मान्छे 40, 45, 80 केजीसम्मको मान्छेले खाइरहेको होला, क्विन्टलसम्मको होइन।
रहेछ।
दुईजना पनि तर हुनु चाहिँ हुन्छ, 2-3 क्विन्टलसम्म खाने रहेछ नि त। यो चाहिँ हाम्रो हावा गर्नेहरू चाहिँ यो कसरी हिँड्दाखेरि के हिँड्दाखेरि हुन्छ अरे, अनि यो कसरी भन्छ।
दामी माथि उड्यो है।
यतिको त हुनु पऱ्यो नि त, क्या हुने रहेछ नि त यो एकैचोटिमा नमिल्ने रहेछ कि।
नजान्नेले त डाइरेक्ट उडाएर लाने रहेछ त यसले त।
नजान्नेले त कहाँ ठाउँको ठाउँ। ओह जानुभयो हाम्रो दाजु, यतिको त हुनु पऱ्यो
जानुभयो जानुभयो। अब झर्न चाहिँ कहाँ झर्नु पर्ने हो?
है। यहाँदेखि उदेर कहाँ झर्नु छ दाइ? यहीँदेखि देखिन्छ
देखिहाल्छ।
उदलतिर होला होइन? ए यतिको नजिकै
गर्मीको टाइममा चाहिँ हावा खान चाहिँ मजा आउने रहेछ।
दामी आउँदो रहेछ नि त हावा त फेरि। अनि यहाँ भाइ
तल पुग्नुभयो,
कुनै दिन आएर यहाँ हामी पनि यसरी उड्नुपर्छ,
यहाँ तल पुग्नुभयो, यहाँदेखि चाहिँ यता तल झर्नु हुने रहेछ।
यतिको धान्नै पर्छ नि त। सर्ट भिडियो पनि बनाउनु पर्थ्यो, यहाँ छुट्यो
अब सर्ट यहीँदेखि काटेर बनाउनु क्या।
नराम्रो देखिन्छ नि त।
यस्तै रहेछ ठाउँ। हामी चाहिँ आइपुग्यौँ। फेरि अर्को
फेरि तयार जाने। हेर्नु त कस्तो इजी देखिन्छ देख्नु चाहिँ, तर एकदम रिस्क छ, रिस्क पुरै मान्छे टेर्छ भने होला। यो दाइ चाहिँ अलिक भर्खरै सिकाउँछ जस्तो लाग्यो। अर्को दाइ चाहिँ मजाले जानुभयो, यो दाइ चाहिँ अलिक बिस्तारै बिस्तारै जानु, दाइ
यहाँदेखि सिकाउँदै हुनुहुन्छ दाइले। सबले भन्छ त हेरेको जस्तो छैन भनेर।
त्यो हेरेको जस्तो छैन।
कहाँ
अहिलेको थाहा छैन टेक्नोलोजी
टेक्नोलोजी बनायो
भिडियोमा त अनि देखिहाल्छ नि।
तपाईँको अब अहिलेको क्यामेराहरू कस्तो छ त?
टिकटकमा त फेरि कस्तो दामी देखाइरहेको थियो नि त है।
16 Pro Max त्योदेखि लिएर डिजिटल क्यामेराहरूदेखि लिएर त अनि
दामी छ, दामी चाहिँ।
अनि
त्यत्तिकै पनि राम्रो देखिहाल्छ।
महँगो महँगो क्यामेराले खिचाएपछि होइन।
एकजना चाहिँ तलै पुगिसकेको छ,
अब कहाँ झर्छ भनेर थाहा हुन्छ नि त।
कहाँ दिनभरि पर्खिने हो त नि
यसलाई किन लडाएको भनेर यस्तो लिनुपर्छ है क्या, आफै
भाइहरू चाहिँ
ल
लडेको मामा होइन।
पुरा।
त्यो ठाउँतिर पनि जानु मन लागिरहेको छ यार मलाई। त्यो जाने रहेछ नि त रोड नि ऊ त्यहाँदेखि
यहाँ सर्ट पनि बनाउनु पऱ्यो।
हामी कहाँदेखि आएको? यतादेखि आएको नि त नि, अझै जानुपर्छ नि त।
नजिकै हो नि ऊ त्यहाँदेखि पछाडि गएको त्यो सिधो। क्यामेरा त यसको पो दामी आउँदो रहेछ त
उमा चाहिँ क्लियर आउँछ कि,
आज। अनि मेरो त अँध्यारो देख्दैछु त नि।
तर आइफोन जस्तो हुँदैन, फेरि हल्लिन्छ।
हल्लिन्छ क्या,
ल बोलौँ न त, बोल्नै आज त मन लागिरहेको छ।
बोल्ने होइन कि टिकटकमा हाल्नुको लागि पनि बनाउनु पऱ्यो।
टाइम ल्याप्समा लाउँदा दामी हुन्थ्यो नि त। न
त्यही भएर पठाएको त होला सबै यसो बनाइदिनु
म जान्दछु, मलाई गर्नु न, म त किन जान्छु।
के हो।
अनि
सेल्फी स्टिक भएको भए दामी हुन्थ्यो क्या।
सेल्फी स्टिक पनि छ
टाइम ल्याप्समा लाउँदा
त,
यो चाहिँ राम्रो
हेलमेटमै छ। ल है, हामी पनि आइपुग्यौँ है। यो नाम चाहिँ के हो यसको?
म त फेरि यस्तो यो कति पनि दिने नि
सुतेर पनि
अनि उठेर सुतेर होइन। 0.5मा पो राम्रो होला हौ दाइ।
ए हाल्दा
अहिले हाल्दा हुन्छ,
हुन्छ होला।
हुँदो रहेछ।
हुँदो रहेछ।
यसरी पो खतरा देखिँदो रहेछ त।
शीतलमा बसौँ अब।
ल, तर अलिअलि चाहिँ हावा चाहिँ आइराख्दो रहेछ,
माथि शीतलमा जानुपर्छ, एकछिन बस्नुपर्छ त्यहाँ। यो गर्मीले ढलिन्छ फेरि।
पक्लिक्कै ढलेर होइन। तर ढलिहाल्यो भने त एकजना फेरि ड्राइभर छँदैछ नि, ह्यात्तेरिका, नचिन्ता।
इमर्जेन्सी फेरि बोलाउनु पर्छ।
दोस्रो दोस्रो चिन्डे डाँडा, बेप्ताङ डाँडा,
होइन होला हौ, चिन्ने डाँडा त धरान छ नि त।
बेप्ताङ हो क्या खासमा।
यो टिकटकमा एकदमै भाइरल हुने ठाउँ हामी पनि आइपुग्यो आज चाहिँ तिनजना भाइहरूसँग। यहाँ भिड लाग्ने रहेछ कि लाग्ने चाहिँ, तर ओभर गर्मी भइरहेछ। यहाँ अगाडि एकजना उडिरहेछ अनि दुईजना चाहिँ तयारी गर्दैछन्। यहाँ चिन्डेको दोस्रो रहेछ क्या। यहाँ प्लेन चाहिँ यहाँ तल गर्ने रहेछन् क्या, यहाँ तल
ए गीत बजाएर चाहिँ अलिकति अप्ठ्यारो
दाइ सुनिँदैन तलको,
गर्दैछ।
त्यहाँदेखि त्यहाँबाटै चढेर।
यहाँ टिकटक गर्नेहरूको पुरै घुइँचो रहेछ क्या।
कस्तो एउटै टाढोमा दिएको।
यहाँ हामी चाहिँ यहाँ शीतलमा बसेर चाहिँ दिइरहेछौँ है। ल है, हामी चाहिँ लाग्यो है यो ठाउँ छोडेर यता उड्दैछन्। प्याराग्लाइडिङ गर्ने ठाउँ, प्याराग्लाइडिङ गर्ने ठाउँदेखि चाहिँ हामी चाहिँ बाटो लाग्यौँ। मान्छेहरू धेरै छ।
भाइरल ठाउँ सकिएन।
सेल्फी स्टिक चाहिँ ल्याउनु पर्नेछ। सेल्फी स्टिक चाहिँ बाइकमै छोड्यो। यस्तो छ।
ल हामी चाहिँ लाग्यौँ यो प्याराग्लाइडिङ गर्ने ठाउँदेखि चाहिँ फर्किएको। बर गर्मी छ, मजाले हेरियो तर धेरै गर्मी रहेछ क्या, सोचेको जस्तो चाहिँ खासै रहेनछ। भाइहरू चाहिँ पानी लिएर आउँदैछन् यहाँ पर। हाम्रो माछाहरू चाहिँ आइपुगेको छ है। यसरी अब
अस्तिको भन्दा सानो रहेछ होइन आज।
तयार भइँदैछ।
उद्घाटन गरौँ ल, गरौँ म।
अँ फालिहालौँ न।
ल
ल हाम्रो माछा ल यो चाहिँ ल हानिदिउँ हानिदिउँ। कस्तो अधेर भएको
खाए ल भन्दै हो दामी खाए ल
दामी छ।
दामी यार, तातो तातो हालिदिनुपर्छ।
हाम्रो चिसो पनि सकिन आँटिसक्यो, दुईजनालाई दिएको दिएकै।
भिङकुलिक भन्दै गाई खाए ल भन्।
यहाँ भाइ चाहिँ नखाने रहेछ।
उद्घाटन गरियो ल अब चाहिँ। यस्तो दामी छ। अस्ति पनि आउनु चाहिँ आएको थियो, अलिक ठुल्ठुलो थियो अस्ति चाहिँ, आज चाहिँ सानो छ।
यहाँ ठुल्ठुलो रहेछ,
दामी छ,
गाइस भिङकुलिक खाएको ल नि जेरी अरे।
ठुलोभन्दा सानै मिठो हुने रहेछ।
एकदम दामी छ।
अस्ति एकचोटि आउनुभएको थियो होइन? माथिको भन्दा शीतल लाग्यो यहाँ। डिग्री कि तलको फिल लाइक 39 कुन हो?
34 नै होला
चौलिस नै
त्यो, 34 होला।
34 नै हो।
आम्मा बर गर्मीमा रहेछ
34 नर्मल थियो अस्तिको 36 थियो।
34। दामी छ दामी। दोस्रोचोटि हाम्रो यो माछा खोइ पनि होइन, माछा पनि धेरै भयो कि क्या तिनजनालाई।
माछा खाने काम भइरहेको छैन।
खाइसिधाउनु पर्छ र।
हाम्रो यो कोका कोला पनि दुईजनाको मात्रै भयो, तर दुईजनालाई दिएको दिएकै छन्।
माछा नि खालखालको छ कि क्या हो?
कोसीकै पऱ्यो होला।
कोसीकै पऱ्यो होइन। यो के कस्तो खालको मसला हो?
अर्को अर्को जस्तो पनि देखेँ म त। यो क्यापो त रिस उठ्नु मात्रै थालेको छ हौ।
मेरोमा त अनि हाईमा दिनु छोडेको छ,
अनि त हाइमा दिनु छोडेको छ त।
मेरो मात्रै त्यस्तो होला भनेको त हो।
1080मा कम्ती पनि हुनुपर्ने हो नि त।
हाई क्वालिटीमा दिँदैन।
दिँदैन।
ल है हामी चाहिँ अगाडि लागिगयो। धुलोको हालत त्यस्तै, फेरि गर्मीले गर्दा हाम्रो हालत पनि यस्तो भइरहेको छ होइन। भ्लग बनाउन आएको, भ्लग पनि बनाउनु मन लागिरहेको छैन हामीलाई। बिजोग छ हाम्रो हालत। अगाडि भाइ, यता हामी, यस्तो धुलो छ धुलो। आम्मा हाम्रो ट्रेक कम्प्लिट आम्मा दिँदैछ है, केटोले दिँदैछ। राइडर हो नि त फेरि हामी पनि, यतिको त हान्नुपर्छ नि त। राइडरहरूले नाम त राख्नु पर्यो नि। आम्मामा धुलो त मुखभित्र पो ढुङ्गाहरू हुँदैछ त नि। यहाँ तल पनि हाम्रो पुल बनिँदैछ, हाम्रो पछाडि कहिले बनिसक्ने हो। अस्तिदेखि यस्तै देखिरहेको छु, देख्नु चाहिँ यता यता जेसिबी पनि देखिरहेको छ है।